हामी घरबाट हिँड्दाखेरि 80 वर्षको आमालाई भनेर आएका छौँ, यो सत्ता परिवर्तन नभइकन हामी फर्किँदैनौँ आमा।
बिना हिंसा आनन्दताले उहाँले चाहिँ एउटा 240 वर्षको राज संस्थालाई उहाँले चाहिँ सुम्पिदिनु भयो जनताको नाउँमा।
र जब जब असत्यले शासन गर्छ अनि सत्यले विद्रोह गर्नुपर्ने हुन्छ।
बोलेन, यिनीहरू सिंहदरबारमा जिउँदो लास भएर बसेको थियो। अब त्यो लास उठाएर आर्यघाटमा अन्त्येष्टि गर्नको लागि
वास्तवमा तिनीहरू नै हुन्। त्यसैले गर्दा उनीहरूले अरबौँ रुपियाँ बगौता हुँदाखेरि पनि उनीहरूले लाइन निस्वार्थ लाइन जोड्दै भनेर निर्देशकलाई निर्देशन गर्छ। एउटा कामदारलाई जस्तो निर्देशकलाई पनि त्यसरी काम लगाउने प्रवृत्ति कहाँ थियो? न त राणा शासनमा थियो, न पञ्चायतमा थियो, न हामीले बहुदलीयमा भोगेका थियौँ।
आज हामीले हाम्रो राष्ट्रियताको कुरा गर्दा पनि हामी लजाउनु पर्ने, घिनाउनु पर्ने, घृणा फैलिएको जस्तै सोच्नु पर्नेमा पुर्याएका छन्।
हिजो महेन्द्रको पालामा 200 भन्दा बढी उद्योगहरू स्थापना भएका थिए। आज यिनले 35 वर्ष दलीय व्यवस्थाले शासन गरेपछि ती उद्योगहरू धराशायी भए। अब सजिलो छैन प्रचण्ड हामीसँग लड्न, अब सजिलो छैन ओली शेरबहादुर देउवाज्यू हिजो तालिदिएका थिए। हामी बोल ती गाउँ गाउँमा दुःख पाएका जनताहरूको आवाज सम्बोधन गर भन्यौँ, तर यिनीहरू बोलेन। यिनीहरू सिंहदरबारमा जिउँदो लास भएर बसेको थियो। अब त्यो लास उठाएर आर्यघाटमा अन्त्येष्टि गर्नको लागि यो पिँढी 15 गते तयार भएर बसेको छ। हामी लडाइँको मैदानमा छौँ। हामी अग्रगमन, हामी प्रतिगमन भयौँ अरे, अग्रगमन रोक्नको लागि हामीलाई छेक्ने गरे। हिजो महेन्द्रको पालामा 200 भन्दा बढी उद्योगहरू स्थापना भएका थिए। आज यिनले 35 वर्ष दलीय व्यवस्थाले शासन गरेपछि ती उद्योगहरू धराशायी भए। सुनोल चिली मिल, गैँडाकोट कागज पेपर मिल लगायत तपाईँको गोर्खाको टायर उद्योग सबै धराशायी बनाए। अनि हामी प्रतिगमन। अब सजिलो छैन प्रचण्ड हामीसँग लड्न, अब सजिलो छैन ओली शेरबहादुर देउवाज्यू। हिजो तपाईँले जनयुद्ध सुरु गर्दा रोल्पाका मगरहरूले तपाईँलाई छातीमा गोली थापेर सुरक्षा दिएको। जति बेला तपाईँले शान्ति सम्झौता गर्नुभयो, जति बेला ती योद्धाहरू क्यान्टोनमेन्टमा पुगे, ती योद्धाहरू अयोग्य भएर थला परे। अब त्यही अयोग्य योद्धाहरू काठमाडौँमा राष्ट्र संस्था स्थापना, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू राज्य अधिराज्य सहितको राष्ट्र संस्था स्थापना र लोकतन्त्र बहालीको लागि काठमाडौँमा आएका छन्। हामी घरबाट हिँड्दाखेरि 80 वर्षको आमालाई भनेर आएका छौँ, यो सत्ता परिवर्तन नभइकन हामी फर्किँदैनौँ आमा। यदि यो लडाइँमा शहीद भयौँ भने हाँसी हाँसी हाम्रो शरीरमा एउटा फुलको माला चढाइदिनु, होइन भने यो लुटतन्त्रको अन्त, यी फटा, यी दलाल, यी मारवाडीका तस्करहरूलाई नखेदी आउँदैनौँ भनेर हामीले वचन बाँधेर आएका छौँ। यस कारणले अब हामी 15 गतेबाट यो काठमाडौँ छोड्दैनौँ। र म सबै राष्ट्रवादी शक्ति र अब प्रतिक्रियावादी राष्ट्रवादी शक्ति र राष्ट्रघाती शक्तिहरूबीच पनि कित्ताकाट हुँदैछ। हिजो राजेन्द्र लिङ्गदेनज्यूले 26 गते सभा गर्ने रे, 7 गतेपछि निरन्तर आन्दोलन गर्ने रे। आज हाम्रो यो राज संस्था स्थापना र लोकतन्त्र बहालीको आन्दोलनमा 15 गते आउन तपाईँलाई कुन शक्तिले रोक्यो, कसले रोक्यो? तपाईँ 15 गते आउनुहुन्न भने 16 गते आन्दोलनको सुरुवात गर्नुहोस् न, हामी साथ दिन्छौँ। होइन भने तपाईँलाई तपाईँकै समुदायले खेद्छ, याद राख्नुहोस्। कमल थापाले हिजो वक्तव्य निकाल्नुभयो, नैतिक समर्थन गर्ने रे। साँच्चै तपाईँ राजावादी र राष्ट्रवादी शक्ति हो भने दुर्गा प्रसाईले गरेको नेतृत्व सर्वोच्च कमान्डमा हुने आन्दोलनमा आउनुहोस्, होइन भने बिरालुले त्यो करैको दुध पुरे जस्तो झ्यालबाट त्यो दुध पुरेर नबस्नुहोस्। आउनुहोस् सबै नेपाली झन्डामुनि गोलबद्ध भएर यो व्यवस्था अन्तको लागि लडाइँ लडौँ। यी युवाहरू खबरदारी गर्न चाहन्छु, यहाँ आएका युवाहरू राजनीतिक पार्टीले रक्सी र चिउरा मासु खिलाएर आएका होइनन्, दुर्गा प्रसाईज्यूको विचार बोकेर आएको, त्यो विचारबाट अभिप्रेरित भएर यो भ्रष्टाचार तस्करको विरुद्ध लड्न आएको। कमजोर नठान, हामीसँग टक्राउनु भनेको चुर चुर हुने हो। यो युवा यो महाअभियान भनेको समुद्रको ज्वार बाटो, आँधीको बेग हो। योसँग टक्राउन पैठे जरी खेल्न नखोज्नुहोस्। यदि योसँग टक्राउनुहुन्छ भने, योसँग पैठे जरी खेल्नुहुन्छ भने तपाईँको अन्त्येष्टि पशुपति आर्यघाटमा पनि नसिब नहोला। त्यस कारणले सबै शक्तिहरूलाई, सबै राष्ट्रवादी शक्तिहरूलाई, सबै युवालाई, सबै देशभरिका जनतालाई 15 गते हुने जनविद्रोह, आदरणीय संयोजक दुर्गा प्रसाईजीको सर्वोच्च कमान्डरमा हुने 15 गतेको आन्दोलनमा सबै शक्तिहरू काठमाडौँको नाका नाका बस्ती बस्तीबाट त्यो आन्दोलनमा आउनको लागि हार्दिक अनुरोध गर्दै र अन्त्यमा काठमाडौँका नेवारहरू, भक्तपुरका नेवारहरू, ललितपुरका नेवारहरू जुरुक्क उठेर आफ्नो संस्कार, संस्कृति, पहिचान, भाषा, सभ्यता बचाउनको लागि पनि राज संस्था स्थापना हुन जरुरी छ। त्यसको लागि तपाईँहरू सबै ऐक्यबद्धता भएर यो आन्दोलनमा सरिक हुनको लागि हार्दिक अनुरोध गर्दै मेरो छोटो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय नागरिक।
विचार राखेर हामी अगाडि बढ्नु पर्दछ। हामी कसैको पनि काखा र पाखा गर्नु हुँदैन। हाम्रो राष्ट्रमा हिजो आज आएर चाहिँ राजालाई चाहिँ भूत प्रेत भनिरहेको छ। यो कानले हजुरहरूले पनि सुन्नुभएको होला। के तिनीहरूको लेनिन र माओ जिउँदो छ? तिनीहरूले सास फेरेको छ? हाम्रो राजाले त हाम्रो चाहिँ जनताको नासो जनतालाई यदि मैले सत्ता जनतालाई दिएर जनता खुसी हुन्छन् भने हामी निहत्या बिना हिंसा आनन्दताले उहाँले चाहिँ एउटा 240 वर्षको राजसंस्थालाई उहाँले चाहिँ सुम्पिदिनु भयो जनताको नाउँमा। तर सीमित कठपुतली दलालहरू, विदेशीका दलाल टट्टुहरूले तपाईँ हामीलाई दासत्व बनाएको छ। राणा शासनमा भन्दा पनि बढी हामीलाई शोषण गरिरहेको छ। हामी 32-33% प्रति थरीका चाहिँ हामी कर तिर्छौँ, तर हामीले केही पाएका छैनौँ। हाम्रो व्यवसाय बन्द हुन्छ। हाम्रो घर घरमा बाल्ने बत्तीको महिना पुग्ने बित्तिकै हामीले विद्युत तिर्न सकेनौँ भने हामीलाई फाइन लगाउँछ। उनीहरूको उद्योगमा भने ती केपी ओली, ती प्रचण्ड, सेरे यिनीहरूको पार्टनरसिपमा कसैलाई साउ देखाएर, साउ वास्तवमा तिनीहरू नै हुन्। त्यसैले गर्दा उनीहरूले अरबौँ रुपियाँ बगाउँदा हुँदाखेरि पनि उनीहरूले लाइन निस्वार्थ लाइन जोड्दै भनेर निर्देशकलाई निर्देशन गर्छ। एउटा कामदारलाई जस्तो निर्देशकलाई पनि त्यसरी काम लगाउने प्रवृत्ति कहाँ थियो? न त राणा शासनमा थियो, न पञ्चायतमा थियो, न हामीले बहुदलीयमा भोगेका थियौँ। बहुदलभन्दा पनि गए गुज्रेको यो गणतन्त्र र लोकतन्त्र हाम्रो लागि गणतन्त्र भएको छ। यसै कारणले हामी राष्ट्रियताहरू, राष्ट्रवादीहरू एक भएर यहाँहरूको अगाडि म एउटा संस्थाको परिचय गराउन चाहन्छु। हामीले विभिन्न राष्ट्रवादीहरू एक भएर नेवार दाजुभाइ र अन्य जातिका पनि हामी सबै जातिका अभियन्ताहरू जुटेर हामी समान विचार समन्वय अभियान समन्वय समितिको चाहिँ एउटा सदस्यको म पहिचान गराउँछु, पवित्रा जोशी। हामी एउटा व्यक्तिको पहिचान होइन, हामी राष्ट्रको पहिचान गर्नलाई हामी सबै संस्थाहरू जुटेका छौँ। हाम्रो संस्थाले हाम्रा केन्द्रीय अध्यक्ष हाम्रो चाहिँ दुर्गा प्रसाईजीको अभियानमा हामी राजा र हिन्दुत्व बचाउनका लागि मर्न र मार्न हामी तयार छौँ। हामी जुन बेला जहाँ पनि तयार हुनुपर्छ। हामीले के पायौँ भन्दा पनि, मैले के पाएँ भन्दा पनि मैले राष्ट्रको लागि आज यति समय अथवा यो काम गरेँ भन्न पाइयो भने हामी नेपाली भएको हामीलाई गौरव हुनेछ। यति भन्दै मेरो चाहिँ शुभकामना छ। केन्द्रीय अध्यक्षज्यूको कुनै पनि अभियानमा हामी कहिल्यै पनि सञ्चार चाहिँ हामीलाई हुनु पर्यो। हामी कहाँ कहाँ बसेका छौँ, हामी एकै ठाउँमा बस्न पनि सक्दैनौँ। हामीलाई सञ्चार समयमा भयो भने हामी हाम्रो समयले भ्याएसम्म अध्यक्षज्यूले निर्देशन गरेको काममा प्रतिबद्ध भएर हामी काम गर्नेछौँ। जय देश, जय नरेश।
धन्यवाद पवित्रा जोशीज्यू, हजुरको महत्त्वपूर्ण भनाइ।
नेतृत्व गरिरहेको छ, जसमा हामी सत्यवादी हौँ। हामी सत्यको नेतृत्व गरिरहेका छौँ। हामीले राष्ट्र बचाउने कुरा गरेका छौँ, राष्ट्रियता बचाउने कुरा गरेका छौँ। धर्ममाथि अतिक्रमण भयो, धर्म बचाउनु पर्छ। संस्कृतिमाथि अतिक्रमण भयो, संस्कृति बचाउनु पर्छ। र नागरिकहरू आज अनागरिक भए नागरिक बन्न पाउनुपर्छ भन्ने हामी सत्यको लडाइँमा छौँ। म यो जानकारी गराउन चाहन्छु। र जब जब असत्यले शासन गर्छ अनि सत्यले विद्रोह गर्नुपर्ने हुन्छ। त्यसैले अहिले हामी विद्रोह गरिरहेका छौँ र हामी नागरिक बचाउ महाअभियान नेपालले विद्रोहको नेतृत्व गरिरहेका छौँ, जसलाई हामी अब यो 15 गतेबाट औपचारिक रूपमा चैत्र 15 गतेबाट नागरिक जनविद्रोह घोषणा गरेर हामी 77 जिल्ला 753 स्थानीय तह वडाहरूमा टोलहरूमा पुगेर हामी विद्रोह गर्नेछौँ। हो कि होइन भन्नुहोस् त? हामी विद्रोह गर्नेछौँ अवश्य। त्यसको लागि के चाहियो? हामीलाई कङ्ग्रेस पार्टीमा लाग्यो बेचिरह्यो, एमाले पार्टीमा लाग्यो बेचिरह्यो, माओवादी पार्टीमा लाग्यो बेचिरह्यो। वास्तवमा यो तिनैवटा पार्टी जो मैले नाम लिएँ, यो पार्टीहरू यो देशको पार्टी थिएनछन्, नेपाल र नेपालीको पार्टी थिएनछ। हो कि होइन भन्नुहोस् त? प्रष्ट छ नि त। माओवाद भनेको आयातित, लेनिनवाद आयातित, मार्क्सवाद आयातित, अनि कङ्ग्रेस शब्दै आयातित, कम्युनिस्ट शब्दै आयातित, हो कि होइन? यो सबै आयातितहरूले हामीलाई यति धेरै अतिक्रमण गरेछ कि आज हामीले हाम्रो राष्ट्रियताको कुरा गर्दा पनि हामी लजाउनु पर्ने, घिनाउनु पर्ने, घृणा फैलिएको जस्तै सोच्नु पर्नेमा पुर्याएछन्। यो दुर्भाग्य हो। र म भन्न चाहन्छु, हामी राष्ट्रवादी भएकोमा गर्व गर्नुपर्छ, हामी नेपाली भएकोमा गर्व गर्नुपर्छ। हाम्रो श्रद्धेय अध्यक्षज्यूको दृष्टिकोण र फिलोसफी दर्शन आज स्थापित भएर गएको छ, जसमा पहिलो भनिएको छ फर्स्ट नेपाल फर्स्ट नेपाली। हो कि होइन भन्नुहोस् त? फर्स्ट नेपाल फर्स्ट नेपाली, पहिलो नेपाल पहिलो नेपाली हुन पाएकोमा गर्व गर्न सकौँ। र यसरी हामीले अगाडि लान सक्यौँ भने के हुन्छ त भन्दा हामीलाई आफ्नो देशप्रति माया जाग्छ। अहिलेका पार्टीका नेताहरू हाम्रो देशलाई माया गर्दैनन्, हाम्रा नेपाली जनताहरूलाई माया गर्दैनन् र जति पनि उत्पादित नेपाल र नेपालीले उत्पादन गरिएका जति पनि उत्पादित वस्तुहरू छन् उनीहरूलाई पनि माया गर्दैनन्। उनीहरू सबै विदेशीहरूको दलाल, माफिया, एजेन्ट, एउटा तपाईँको एउटा घुसखोरी चङ्गुलको एउटा सिन्डिकेट बनेको छ। त्यो सिन्डिकेट दलालहरूको एउटा नेतृत्वमा मात्रै उनीहरू फँसेका छन् र उनीहरू त्यही मात्रै गर्न चाहन्छन्। त्यसैले म के आग्रह गर्न चाहन्छु भने आज नागरिक प्रतिरक्षा बलको केन्द्रीय कार्यालय उद्घाटन भयो विधिवत रूपमा। अब यहाँबाट नागरिक बचाउ महाअभियान नेपालको जनवर्गीय सङ्गठन नागरिक प्रतिरक्षा बल पीडीएफले आफ्नो साङ्गठनिक संरचना अनुसार 77 जिल्लामा, 14 अञ्चलमा र सबै।